ए नमस्कार। आजकल जतासुकै यो एआई, जेनेरेटिभ एआई को कुरा छ। यसले गर्दा जानकारीको त बाढी नै आयो, तर प्रश्न के उठ्छ भने त्यो जानकारी कति भरपर्दो छ त?
हो नि, एकदमै।
आज हामी यस्तै एउटा महत्वपूर्ण विषयमा कुरा गर्दैछौं। खबर एजुकेसनमा प्रकाशित डम्बर सिंह साउदजीको लेख छ, शिक्षाको अन्तर्मनमा समालोचना भन्ने।
राम्रो लेख छ त्यो।
हो, त्यसमा टेकेर एआई को यो समयमा समालोचनात्मक सोच किन यति धेरै आवश्यक छ, अझ खास गरी हाम्रो नेपालको शैक्षणिक सन्दर्भमा।
हो।
हाम्रो उद्देश्य के हो भने यो सिप किन चाहियो अनि हाम्रो शिक्षा प्रणालीका चुनौती के के छन् र यसलाई कसरी कक्षा कोठासम्मै पुर्याउन सकिन्छ, यसबारे अलि गहिरिएर बुझ्ने।
एकदमै सान्दर्भिक विषय। सुरु गरौँ न त।
ल, अब लेखले के भन्छ भने एआईले त छिट्टै तुरुन्तै आकर्षक सामग्री बनाइदिन्छ।
बनाउँछ।
तर त्यसमा तथ्यगत गल्ती हुन सक्छ, हैन? भ्रम पनि हुन सक्छ।
हो, त्यो त छँदैछ।
शिक्षाविद जेम्स पल गिलले यसलाई अम्याट्योरिज्म संस्कृति भनेका रहेछन्। मतलब के रे, गहिरो ज्ञानभन्दा सतही जानकारी बढी हावी हुने।
त्यो सतही ज्ञानको बोलबाला।
हो, हाम्रो जस्तो अलि बढी घोकेर पढ्ने बानी भएको शिक्षा प्रणालीमा त यो झन् ठूलो समस्या भयो नि, हैन र?
हो त नि, एकदमै ठूलो चुनौती। अनि यहाँनिर चाखलाग्दो कुरा के छ भने नि, समालोचनात्मक सोच अब कुनै एउटा थप सिप मात्रै रहेन के, यो त हरेक नागरिकलाई चाहिने एउटा आधारभूत बौद्धिक क्षमता जस्तै भइसक्यो।
ए, आधारभूत नै।
हो, जन ड्युई जस्ता विचारकहरूले भनेका छन् नि, कुनै कुरा पत्याउनु अघि त्यसलाई सक्रिय रूपमा होसियारीपूर्वक जाँच्ने प्रक्रिया हो यो। अनि रोबर्ट एनिसले त अझ प्रश्न पारेका छन्, के विश्वास गर्ने वा के गर्ने भनेर निर्णय लिन गरिने तर्कसंगत र गहिरो विचार नै समालोचनात्मक सोच हो।
मतलब खालि सोच्नु मात्रै भएन?
कसरी सोच्ने भन्ने कुरा भयो, तर्कसंगत ढंगले, प्रमाण खोजेर।
ए, अनि एनिसले यसका दुई पक्ष छन् भनेका छन् नि लेखमा, दृष्टिकोण र सिपहरू।
हो, ठ्याक्कै।
त्यो अलि प्रष्ट पारिदिनुस् न, जस्तो एआईले दिएको जानकारी जाँच्दा कसरी काम गर्छ यी दुई कुराले?
हुन्छ। हेर्नुहोस्, दृष्टिकोण भनेको चाहिँ हाम्रो सोच्ने बानी वा प्रवृत्ति हो। जस्तो सधैँ प्रष्ट हुन खोज्ने, प्रमाण भेटिएन भने नपत्याउने, अरूका विचार पनि सुन्न तयार हुने अनि हतारमा निष्कर्षमा नपुग्ने, यो एउटा बानी हो।
ए, बानी नै।
हो। अनि सिपहरू भनेको चाहिँ खास क्षमताहरू भए, जस्तो कि विश्लेषण गर्ने, व्याख्या गर्ने, तर्क कति बलियो छ भनेर मूल्याङ्कन गर्ने अनि बल्ल निष्कर्ष निकाल्ने। अब एआईले केही लेखेर दियो भने यी सिप प्रयोग गरेर ल यसको स्रोत के हो, यसमा कतै पूर्वाग्रह त छैन, यसले भनेको कुरा तार्किक छ त भनेर केलाउन सकियो।
भनेपछि दृष्टिकोणले जाँच्ने बानी बसाल्ने भयो, सिपले कसरी जाँच्ने भन्ने सिकाउने भयो।
हो, ठ्याक्कै। यी दुवै कुरा हरेक विषयमा, हरेक कक्षामा एकीकृत हुनुपर्छ।
लेखमा पल र एल्डरको सोच प्रक्रियाका 8 तत्त्वहरूको पनि कुरा छ नि, उद्देश्य, प्रश्न, सूचना, अवधारणा, पूर्वधारणा, निष्कर्ष, प्रभाव, दृष्टिकोण।
छ।
यसले त झन आफ्नो सोचाइलाई नै मिहिन तरिकाले केलाउन मद्दत गर्ला नि।
एकदम, यसले हाम्रो सोचाइलाई अझ सचेत र रणनीतिक बनाउँछ।
जस्तो एआईले बनाएको सामग्री पढ्दा यो किन बनाइयो होला, यसमा के कस्ता मान्यता लुकेका छन् भनेर सोच्न सकियो।
हो, अनि एआईको सन्दर्भमा त यो झनै महत्त्वपूर्ण भयो, किनभने एआईले निकै विश्वासिलो लाग्ने गरी गलत तर्कहरू पनि बनाइदिन सक्छ। कतिपय समूहहरूले त एआईलाई गलत सूचना फैलाउनै प्रयोग गर्न सक्छन् भन्ने डर छ नि त।
हो त नि।
यस्तो बेला यदि हामीसँग आलोचनात्मक रूपमा जाँच्ने सिप भएन भने त सजिलै भ्रममा परिन्छ। यो व्यक्तिगत कुरा मात्रै भएन, पुरै समाजको ज्ञान स्वास्थ्यकै सवाल हो यो। लोकतन्त्रको लागि पनि महत्त्वपूर्ण।
अब अलिकति नेपालकै सन्दर्भमा कुरा गरौँ न त। नीतिगत तहमा त जस्तो पाठ्यक्रममा 4C भनेर समालोचनात्मक सोचलाई समेटिएको छ।
छ, त्यो critical thinking, communication, collaboration, creativity.
हो, यो त राम्रो कुरा भयो। नीतिमा त आयो, तर व्यवहारमा कस्तो छ त? लेखमा काठमाडौँका विद्यालयहरूको अध्ययनको कुरा पनि छ।
छ।
त्यसले त कक्षा कोठामा पढाइ अझै शिक्षक केन्द्रित र रटन्ते नै छ भन्छ। भनेपछि नीति एकातिर, व्यवहार अर्कैतिर भयो।
हो, यही नै हो मुख्य चुनौती। नीति बन्नु एउटा कुरा हो, तर त्यसलाई कक्षा कोठासम्म पुर्याउनु त्यो गाह्रो काम हो। यसको एउटा कारण शिक्षकहरूको बुझाइ वा दृष्टिकोण पनि हो कि जस्तो लाग्छ।
कस्तो दृष्टिकोण?
कतिपय शिक्षकहरूले विद्यार्थीले धेरै प्रश्न सोधेको वा बहस गरेको मन पराउनुहुन्न, त्यसलाई अनुशासनहीनता ठान्ने वा आफूलाई चुनौती दिएको जस्तो मान्ने चलन पनि छ।
ए, त्यो त समस्या भयो नि।
हो नि। अर्कोतिर 12 कक्षाको पाठ्यक्रममा यो सिप उल्लेख भए पनि परीक्षा लिने तरिका त पुरानै छ। मतलब कति घोकेर लेख्न सक्यो भन्नेमै जोड।
मूल्याङ्कन प्रणाली नै पुरानो ढर्राको।
हो। अनि जब मूल्याङ्कन नै त्यस्तो हुन्छ, शिक्षकहरूलाई पनि नयाँ तरिकाले छलफल गराएर, सोच्न लगाएर पढाउन किन जागर चलोस्, होइन र?
ठिक हो।
तर एनिस वा पल एल्डरका जुन मोडलहरू छन् नि, तिनले शिक्षकहरूलाई कक्षामा प्रश्नोत्तर, बहस, विश्लेषण जस्ता कुरालाई कसरी सकारात्मक अभ्यासको रूपमा प्रयोग गर्ने भनेर बुझ्न र लागू गर्न मद्दत गर्न सक्छन्। खास कुरा चाहिँ शिक्षकको मानसिकतामा परिवर्तन ल्याउनु नै हो।
त्यसो भए समग्रमा हामीले के बुझ्नु पर्यो त? एउटा निचोड जस्तो, एआईको यो युगमा समालोचनात्मक सोच शैक्षिक हिसाबले मात्र होइन, जीवन धान्नकै लागि पनि नभई नहुने सिप रहेछ।
एकदमै अत्यावश्यक।
अझ नेपालको सन्दर्भमा जहाँ रटन्ते अभ्यास बलियो छ, यो झनै महत्वपूर्ण भयो।
हो, नीति बने पनि त्यसलाई कक्षा कोठासम्म पुर्याउन, खास गरी शिक्षकको सोच र पढाउने तरिका बदल्न चाहिँ धेरै काम गर्न बाँकी देखिन्छ।
हो, कार्यान्वयन र शिक्षकको मानसिकता परिवर्तन नै अहिलेको मुख्य चुनौती हो। अनि यसले एउटा गम्भीर प्रश्न पनि उठाउँछ जस्तो लाग्छ मलाई।
के प्रश्न? के हामीले हाम्रो मूल्याङ्कन विधिहरूलाई नै परिवर्तन गर्न सक्छौं होला? मतलब विद्यार्थीले कति सम्झन सक्छन् भनेर जाँच्नुको सट्टा उनीहरूले कति आलोचनात्मक रूपमा सोच्न सक्छन्, कति राम्रो तर्क गर्न सक्छन् भनेर सक्रिय रूपमा मापन गर्ने कुनै तरिका पो विकास गर्ने हो कि?
ए, मूल्याङ्कनमै परिवर्तन, यो त साँच्चै सोचनीय कुरा हो।
हो नि, यो विषयमा अझै धेरै विमर्श हुन जरुरी छ।